तपाईहरुसँग पनि आफ्नो आफ्नै कथा व्यथा होला, आफ्नो आफ्नै स्ट्रगलहरू होला हैन। हरेक मान्छेको आफ्नो आफ्नो स्ट्रगल हुन्छ, आफ्नो आफ्नो कथा व्यथा हुन्छ। बाहिर जस्तो मान्छे देखिन्छ भित्र पनि उस्तै हुँदैन हैन। आफै दरिलो हुनु, अरूको आश नगर्नु। अरूले आफू हाम्रो प्रब्लम सुनाएर अरूले समाधान गरिदिँदैन क्या। त्यो समस्याको समाधान गर्ने हामी आफै हो। काठमाडौँलाई टार्गेट गरेर केही गर्छु, केही अपर्च्युनिटीहरू पाउँछु कि भनेर चाहिँ 77 जिल्लाको युवाहरू यो काठमाडौँ आउने गर्छन् र म पनि त्यही भित्रको एउटा युवा। काठमाडौँमा रेन्टमा मतलब भाडामा बसिरहेको मान्छेहरूलाई चाहिँ पैसा कमाए पनि बचत गर्न चाहिँ एकदमै डिफिकल्ट, एकदमै गाह्रो रहेछ क्या। किनकि अब दैनिक खर्च हैन, रुम रेन्ट, यातायात खर्च, अनेक प्रकारको खर्चहरू हुन्छ नि। त्यो खर्च चाहिँ अत्याधिक भइदिने क्या। जति कन्ट्रोल गर्दा पनि नसोचेको सोचेको भन्दा धेरै खर्च भइदिने रहेछ। गाउँ नै मन पराए पनि, गाउँमै बस्न मन लागे पनि अवसर नपाएको कारणले गर्दा लाखौँ युवाहरू चाहिँ सहर केन्द्रित भइरहेको छन् हैन। गाउँमा लाखौँ लाख रोपनी जग्गाहरू चाहिँ अहिले बाँझो भइरहेको छ। त्यो बाँझो बारीमा चाहिँ सरकारले अब त्यो ठाउँको त्यो बारीको माटो अध्ययन गरेर यो माटोमा चाहिँ यस्तो खालको उब्जनी हुन्छ र यो खालको उब्जनी गर्यो भने चाहिँ सरकारले 100% ग्यारेन्टीको साथ मार्केट दिन्छु भन्यो भने म जस्तो युवाहरू, तपाईँ जस्तो युवाहरू हैन यो सहरमा आएर यस्तो संघर्ष गरिरहनु पर्दैन जस्तो लाग्छ क्या। अब आउट गएर त्यो काठमाडौंको कति देखाउने हैन, काठमाडौँ भ्यू यताउता कुदै कति देखाउनु। त्यसैले मैले चाहिँ आज चाहिँ आएको नि ठ्याक्कै 2 महिना भएछ हैन। 2 महिनाभित्रको मेरो अनुभवहरू चाहिँ कस्तो छ त भन्ने कुराहरू चाहिँ म तपाईँहरूलाई सेयर गर्न चाहिँ खोजिरहेको। काठमाडौँ आइसकेपछि चाहिँ मलाई धेरै कुराहरू अनुभव भयो क्या। सबैभन्दा चाहिँ मान्छे एकदमै शरीरको रूपमा नजिक भए पनि भावनात्मक रूपमा चाहिँ एकदमै टाढा टाढा हुँदो रहेछ सहरको मान्छेहरू हैन। योपट्टिको घरको मान्छेले उतापट्टिको घरको मान्छेलाई खासै चिनजान त गर्ला, अब नजिकमा चिनजान त भइ नै हाल्छ, तर बोल्ने नबोल्ने रहेछन् क्या। त्यस्तो समाज भएको देश ठाउँ रहेछ क्या। तर गाउँ चाहिँ कस्तो खालको भने तपाईँको यहाँ एउटा घर छ, 1 किलोमिटर पर अर्को घर छ भने त्यो घरको एउटा मान्छे कुनै समस्या पर्यो भने त्यो मान्छेले नसोधी गएर त्यहाँ सहयोग गर्छ क्या। गाउँ भनेको चाहिँ त्यस्तो। यो सहर त सहरमा अब लाखौँ लाख घर छ होइन, अब लाखौँ लाख घरमा अब कस्ता कस्ता मान्छेहरू बस्छन् भन्ने कुरा त अब मलाई थाहा भएन, तर मैले जानेको सहरलाई बुझेको चाहिँ त्यसरी बुझेँ क्या मैले। नमस्कार सबैलाई, म चाहिँ बिरन राई र आज कस्तो खालको भिडियो बनाउँदैछु भन्ने कुरा त तपाईँहरूले टाइटल अनि थम्बनेल हाइलाइट हेरेर पनि थाहा पाइसक्नु भएको होला। र आज चाहिँ ठ्याक्कै काठमाडौँ आएको पनि 2 महिना भएछ र यो 2 महिनाको अवधिभित्र काठमाडौंको हरेक कुराहरू भोगियो, चाखियो होइन। काठमाडौँलाई टार्गेट गरेर केही गर्छु, केही अपर्च्युनिटीहरू पाउँछु कि भनेर चाहिँ 77 जिल्लाको युवाहरू यो काठमाडौँ आउने गर्छन् र म पनि त्यही भित्रको एउटा युवा होइन। काठमाडौँमा केही अवसरहरू पाइन्छ कि, काठमाडौँमा केही गर्न सकिन्छ कि, अब गाउँमा त रोजगार पाइँदैन, सहरमा केही गर्न सकिन्छ कि भनेर आएको पनि आज 2 महिना भएछ। र 2 महिनाको अवधिभित्र मैले के के भोगेँ, के के देखेँ, काठमाडौँमा बस्न कतिको सहज छ भन्ने कुराहरू, स्ट्रगलहरू होइन, यी कुराहरू आज तपाईँहरूमा साझा गर्न चाहन्छु, सेयर गर्न चाहन्छु। कतिपय तपाईँहरू काठमाडौँमा बस्नु भएको होला, कतिपय तपाईँहरू काठमाडौँमै बसिरहनु भएको होला होइन। तपाईँहरूसँग पनि आफ्नो आफ्नै कथा व्यथा होला, आफ्नो आफ्नै स्ट्रगलहरू होला होइन। हरेक मान्छेको आफ्नो आफ्नो स्ट्रगल हुन्छ, आफ्नो आफ्नो कथा व्यथा हुन्छ। बाहिर जस्तो मान्छे देखिन्छ भित्र पनि उस्तै हुँदैन होइन।
कोही मान्छे कति संघर्ष गरेर बाँचिरहेको हुन्छ, कोही मान्छे कति पीडाले बाँचिरहेको हुन्छ, कोही मान्छे कति सुखै सुखले नै बाँचिरहेको हुन्छ होइन। यो संसारमा मान्छे हरेक प्रकारको हुन्छ नि त। कोही एकदमै दुःखमा बाँचेर पनि बाहिर हाँसेर बितेर हुन्छ भने कोही मान्छे चाहिँ एकदमै मतलब सुखै सुखमा पनि बाँचिरहेको हुन्छन् होइन। त्यस्तो मैले देखिरहेको छु नि त। सो यदि हामी गाउँले युवाहरू होइन, गाउँबाट बिलङ गर्ने युवाहरू चाहिँ काठमाडौँ जस्तो ठाउँमा आएर, देशकै राजधानी जस्तो ठाउँमा आएर बाँच्न कतिको सजिलो हुँदो रहेछ होइन, यहाँ कस्तो खालको दुःखहरू गर्नु पर्दो रहेछ भन्ने कुराहरू मैले चाहिँ सेयर गर्न लागिरहेको छु। र तपाईँहरूको पनि केही त्यस्तो अनुभवहरू छ भने कृपया कमेन्टमा तपाईँहरूको अनुभवहरू राख्नुहोला भन्न चाहन्छु। काठमाडौँमा अवसरहरू त धेरै छ, अब काम नै गर्छु भन्यो भने केही न केही कामहरू त भेटी नै हालिन्छ। तर अब यो नेपालको भनौँ होइन, काठमाडौँ अथवा नेपालभरिकै एउटा रोजगार गरिसकेपछि पाउने स्यालेरी हुन्छ नि, त्यो स्यालेरीले चाहिँ आफ्नो लाइफ सेटल गर्नु भनेको आकाशको जुन टिप्नु जस्तै हो क्या। किनकि एकदमै नेपालको चाहिँ तलब स्यालेरी रेन्ज चाहिँ एकदमै न्यू छ नि त। त्यसैले नेपालमै काम गरेर आफ्नो लाइफ सेटल गर्छु या पैसा कमाएर बचाउँछु भन्नु चाहिँ त्यो कल्पना मात्रै रहेछ। मलाई पनि अहिले महसुस भयो। काठमाडौँमा रेन्टमा मतलब भाडामा बसिरहेको मान्छेहरूलाई चाहिँ पैसा कमाए पनि बचत गर्न चाहिँ एकदमै डिफिकल्ट, एकदमै गाह्रो रहेछ क्या। काठमाडौँमा खर्च पनि त्यत्तिकै धेरै छ क्या। अब रुम रेन्ट, खाना होइन, यातायात खर्च, अनि यताउता गयो यताउता के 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 केमा खर्च भइरहेको हुन्छ क्या। जति कमाइन्छ होइन, त्यो एक दिनको कमाइ त झन् एकै दिनमा सकिहाल्छ क्या। अब जस्तै हामीले त त्यति फुजुल खर्च गर्ने मान्छे त होइन, अब जाँड रक्सी खाएर होइन, अनि फुजुल खर्च गरेर अथवा क्लब डिस्कोतिर गएर पैसा फाल्ने मान्छे त होइन नि। तर पनि यो सहर एरियामा बसेर जति नै कन्ट्रोल गर्छु भन्दा पनि पैसा चाहिँ बचाउन एकदमै गाह्रो हुँदो रहेछ भन्ने चाहिँ मलाई यो 2 महिनाभित्र महसुस भयो। तपाईँहरूलाई चाहिँ सहरमा बसेर पैसा बचाउन कतिको गाह्रो भइरहेको छ त्यो पनि तपाईँहरूले यदि तपाईँहरूको पनि त्यस्तो महसुस भएको छ, काठमाडौँमा कमाएर बचाउन गाह्रो हुँदो रहेछ भन्ने खालको लागेको छ भने चाहिँ कमेन्टमा तपाईँहरूको अनुभवहरू सेयर गर्नुहोला भन्न चाहन्छु। म चाहिँ एज अ भिलेज लभर, म चाहिँ गाउँ मन पराउने मान्छे क्या। अब म गाउँतिर हुँदाखेरि सधैँ भनिरहेको थिएँ होइन, यो मेरो जन्मभूमि, म जन्मिएको ठाउँ, म हुर्केको ठाउँ प्राणभन्दा प्यारो छ भनेर भनिरहेको थिएँ नि। तर गाउँलाई मन पराएर मात्रै नहुने, गाउँमै बसिरहन्छु भनेर मात्रै नहुने रहेछ क्या। मैले विदेशबाट आएपछि 8-9 महिना गाउँमा बिताएँ। 8-9 महिनाको बिचमा धेरै अवसरहरू अध्ययन गरेँ होइन, खोजेँ, तर गाउँमा अवसरहरू पाउन गाह्रो छ। त्यो त तपाईँलाई पनि थाहा होला। यदि तपाईँ गाउँको युवाहरू हुनुहुन्छ भने गाउँमा तपाईँहरूले चाहेर पनि कुनै रोजगार अथवा कुनै अवसरहरू पाउनुहुन्न होइन। त्यसैले अब गाउँ नै मन पराए पनि, गाउँमै बस्न मन लागे पनि अवसर नपाएको कारणले गर्दा लाखौँ युवाहरू चाहिँ सहर केन्द्रित भइरहेको छन् होइन। र सरकारले गाउँ गाउँमै रोजगारहरू दिएको भए गाउँमा लाखौँ लाख रोपनी जग्गाहरू चाहिँ अहिले बाँझो भइरहेको छ। त्यो बाँझो बारीमा चाहिँ सरकारले अब त्यो ठाउँको त्यो बारीको माटो अध्ययन गरेर यो माटोमा चाहिँ यस्तो खालको उब्जनी हुन्छ र यो खालको उब्जनी गर्यो भने चाहिँ सरकारले 100% ग्यारेन्टीको साथ मार्केट दिन्छु भन्यो भने म जस्तो युवाहरू, तपाईँ जस्तो युवाहरू होइन, यो सहरमा आएर यस्तो संघर्ष गरिरहनु पर्दैन जस्तो लाग्छ क्या। हाम्रै जग्गाहरू होइन, तपाईँहरूको नि गाउँमा कति कति रोपनी जग्गाहरू होला, हाम्रै छ नि त। म चाहिँ के भन्छु भने सरकारलाई चाहिँ हरेक गाउँ गाउँमा गएर होइन, हरेक गाउँ गाउँमा गएर बाँझो बारी जति छ, जनताको बाँझो बारी कति छ त्यो बारीमा चाहिँ अध्ययन गरेर, त्यो बारीको माटो अध्ययन गरेर यो ठाउँमा चाहिँ यस्तो खालको खेतीपाती गर्यो भने हुन्छ, भनेर चाहिँ कृषि विज्ञहरू लगेर होइन, यो ठाउँमा यतिको हाइटमा यस्तो माटोमा यस्तो खालको खेती हुन्छ र तिमीले उत्पादन गरेको खेती सरकारले 100% ग्यारेन्टीको साथ मार्केट दिलाउँछ भन्ने खालको यदि जनतालाई विश्वास दिलायो भने म जस्तो युवाहरू, तपाईँ जस्तो युवाहरू पक्कै पनि यो सहरमा बसेर भौतारिरहनु पर्दैन जस्तो मलाई चाहिँ लाग्छ। म चाहिँ अब गाउँ नै मन पराउने मान्छे, म चाहिँ भिलेज लभर होइन। गाउँतिर हुँदा पनि म डेली भिडियोहरू हाल्थेँ, मेरो गाउँको बखान गर्थेँ, म यही जन्मिएको, यही माटो प्यारो लाग्छ भन्थेँ नि। तर गाउँलाई माया गरेर मात्रै, गाउँमा बस्न रहर गरेर मात्रै नहुने रहेछ क्या। विदेशबाट आएर 9 वर्ष गाउँ, 9 महिना गाउँमा बिताएँ। 9 महिनाको अवधिभित्र मैले अवसरहरू खोज्ने प्रयास गरेँ होइन, केही पो गर्न सकिन्छ कि गाउँमा भनेर धेरै अध्ययनहरू पनि गरेँ, तर खासै के गर्न नसकिने रहेछ गाउँमा। त्यही भएर सहर आएको होइन। सहरमा पनि सोचे जस्तो चाहिँ छैन रहेछ। भनिसकेँ नि, कमाइन्छ, खर्च पनि त्यत्तिकै हुन्छ। त्यो गाउँको सुन्दर वातावरण, सुन्दर हावापानी, सुन्दर वातावरण होइन, त्यो सम्झिँदा अहिले पनि अहिलेको अहिले गाउँ बाइक स्टार्ट गरेर गाउँ हिँड्दिउँ जस्तो लाग्छ। तर व्यवहारले बाँधिसकेपछि अब हुन त नेपाल नेपालै हो, काठमाडौँ र अब मेरो गाउँ भनेको टाढो छैन, लगभग लगभग एक दिनको बाटो हो होइन। तर पनि एउटा व्यवहारले बाँधिसकेपछि चाहिँ एक दिनकै बाटो भने भए पनि टाइम मिल्नुपर्ने रहेछ क्या। त्यही भएर म चाहिँ अहिले गाउँ जान सकिरहेको छैन। काठमाडौँले मलाई धेरै कुरा सिकाएको छ। सबैभन्दा त आफै निर्णय गर्न होइन, आफै मालिक बन्न, आफै नोकर बन्न र समयको महत्त्व पनि बुझाएको छ। र अर्को कुरो चाहिँ फुजुल खर्चबाट बाँच्न र खर्च जोगाउन, खर्च कटौती गर्न, जति सक्दो पैसा बचाउन सिकाएको छ। त्यसैले म आजभोलि धेरै घुम्दिनँ पनि क्या। म घुम्न नसक्ने मान्छे होइन, यो काठमाडौंको कुना कप्चा घुम्न सक्छु। ठाउँ नै नजाने, ठाउँ थाहा छैन, तर पनि म गुगल म्यापको आधारमा म यो काठमाडौंको कुना कप्चा जान सक्छु। तर के त खर्च धेरै हुन्छ कि भनेर म डराइरहेको छु क्या। त्यसैले काठमाडौँले धेरै जिम्मेवार बनायो, धेरै कुराहरू सिकायो। विदेशमा पनि अब लङ टाइमै बसियो होइन, त्यहाँ चाहिँ एउटै रुटिन हुन्छ क्या, एउटै रुटिन हुन्छ। कस्तो भने अब कम्पनीको काम गर्यो, कम्पनीमा काम गर्यो, कम्पनीले मन्थ पुगेपछि मन्थली स्यालेरी हालिदिन्छ। तर यहाँ चाहिँ त्यस्तो छैन। यहाँ चाहिँ के हुन्छ त, रिस्क हामी माथि हुन्छ नि त। अब कुनै बिजनेस गरिरहेको हुन्छन् होइन मान्छेहरू, त्यो बिजनेसमा लस पनि हुनसक्छ होइन। तर मैले हेर्दाखेरि यो काठमाडौँमा कि त एकदमै खतरा भाइरल हुने बिजनेस चलाउनु पर्यो होइन, ठुलै लगानीमा, त्यो क्षमता हामीसँग हुँदैन। सानोतिनो बिजनेस गर्छु भनेर चाहिँ it's not possible रहेछ है। त्यो चाहिँ मैले महसुस गरेँ। सानोतिनो व्यवसाय गरेर यो काठमाडौँमा नहुने रहेछ, जति फाइदा कमाइन्छ त्योभन्दा बढ्ता खर्च हुँदो रहेछ। त्यो कुराहरू पनि मैले महसुस गरेँ। र यदि तपाईँहरू पनि काठमाडौँ आएर केही व्यवसायहरू गर्छु भन्नुहुन्छ भने सबैभन्दा म तपाईँलाई के भन्न चाहन्छु, तपाईँहरूले यो काठमाडौँमा अथवा काठमाडौँ लगायत नेपालका चर्चित सहरतिर व्यवसायको सोच, कुनै पनि व्यवसायको सोच गर्दै हुनुहुन्छ भने एकदमै अध्ययन गरेर गर्नुहोस्। त्यो मार्केटले भोलि कतिको कस्टमर तान्न सक्छ होइन, त्यो मार्केट उठाउनको लागि कस्तो कस्तो खालको आइडियाहरू हाल्नुपर्छ भन्ने कुराहरू चाहिँ एकदमै अध्ययन गर्नुपर्ने रहेछ। मैले अहिले थाहा पाएँ नि त। अब अलिकति स्ट्यान्डर्ड तरिकाले नै स्टार्टिङ गरेर त्यसलाई चाहिँ एकदमै सामाजिक सञ्जालको माध्यमबाट, विज्ञापनको माध्यमबाट मतलब पब्लिक सामु पुर्याइयो भने पक्कै त्यहाँबाट फाइदा हुन्छ। तर हामी जस्तो सानो सानो व्यवसाय गर्ने मान्छेलाई चाहिँ यो काठमाडौँमा पनि खासै काम छैन रहेछ। तपाईँहरूलाई एउटा प्रश्न सोध्न चाहन्छु, तपाईँहरू अहिले काठमाडौँभित्र हुनुहुन्छ कि बाहिर? काठमाडौँ कति लङ टाइमसम्म बस्नु भएको छ र तपाईँहरूको चाहिँ अनुभवमा काठमाडौँ कस्तो लाग्यो त? काठमाडौँ कस्तो, मतलब हामी गाउँले मान्छेहरू बस्ने ठाउँ हो कि काठमाडौँ होइन त भन्ने कुराहरू चाहिँ तपाईँलाई कस्तो लाग्छ? कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँहरूको अनुभवहरू पनि मलाई एकदमै पढ्न इन्ट्रेस्ट हुन्छ क्या। मतलब हरेक युवाहरूले चाहिँ काठमाडौँलाई चाहिँ कुन नजरले हेर्दो रहेछ भन्नेहरू हुन्छ नि त। पानी पनि ठुलो पर्दैछ गाइजहरू है काठमाडौँमा चाहिँ। र पानी पर्न थालेको चाहिँ 1-2 दिन मात्रै भयो क्या। अस्तितिर त म साँच्चै विदेशमा बस्या हो कि काठमाडौँमा बस्या हो भनेर म आफै कन्फ्युजमा थिएँ क्या। यति गर्मी यति गर्मी, आमामा म त यहाँ पसिना पसिना क्या, बाहिर जाने बित्तिकै पसिना चुहिन्थ्यो क्या, त्यस्तो गर्मी क्या यो काठमाडौँ। अब पहिला त यो काठमाडौँमा त एकदमै राम्रो वातावरण थियो अरे नि त, पछि पछि के भइदियो भन्दाखेरि यो काठमाडौँमा नि प्रदूषण एकदमै बढ्यो क्या। अब विश्वकै कतिौँ स्थानमा आउँछ होइन यो काठमाडौँ प्रदूषणको हिसाबले एकदमै नराम्रो प्रदूषण भएको ठाउँ हो नि त। त्यसैले होला गर्मी यति है, गर्मी यति बढेको, म विदेशमा छु कि काठमाडौँमा छु भनेर म आफैलाई कन्फ्युज भइरहेको थिएँ क्या। अनि 2 दिन जति चाहिँ भयो पानी परेको, र अहिले पनि ठ्याक्कै भिडियो बनाउँदा बनाउँदै यस्तो पानी परिरहेको छ। तर मलाई चाहिँ पानीमा बस्न एकदमै मजा आउँछ क्या। पानीमा रुच्न भन्दा पनि यो पानीमा एकदमै मतलब ठुलो मुसुलधारे पानीमा त गाह्रो भइहाल्छ, तर यतिको पानीमा चाहिँ मलाई बस्न एकदमै मजा आउँछ। र तपाईँहरूले सायद देखिरहनु भयो होला पानी झरिरहेको छैन, म चाहिँ पानीमा भिजेर भिडियोहरू बनाइरहेको छु। र मैले चाहिँ कस्तो खालको भिडियो बनाऊ भनेर आज सोचेँ क्या। आज सोचेँ अब आउट गएर त्यो काठमाडौँको कति देखाउने होइन, काठमाडौँ भ्यू यताउता कुदै कति देखाउनु। त्यसैले मैले चाहिँ आज चाहिँ आएको नि ठ्याक्कै 2 महिना भएछ होइन। 2 महिनाभित्रको मेरो अनुभवहरू चाहिँ कस्तो छ त भन्ने कुराहरू चाहिँ म तपाईँहरूलाई सेयर गर्न चाहिँ खोजिरहेको। यो सेयर गर्नुको कारण चाहिँ के भने अब कति हजारौँ हजार युवाहरू चाहिँ सहर केन्द्रित होइन, गाउँ छोडेर चाहिँ काठमाडौँ केन्द्रित हुन्छन् नि त। अनि मैले भोगेकै जस्तै समस्याहरू, मैले भोगेकै जस्तो कुराहरू अरू युवाहरूले पनि भोग्छन् कि उहाँहरूको अरू युवाहरूको अनुभव फरक छ कि मेरै जस्तै हो कि भनेर मलाई जान्न मन लाग्यो क्या। अनि अब यो काठमाडौँको ठाउँमा फर्स्ट डे हुनु त पहिला पनि म बसेकै हो काठमाडौँ, लङ टाइम चाहिँ बसेको छैन, धेरै नै धेरै 5-6 महिना जति बसे होइन। अनि 10-15 दिन त्यस्तै 5-6 महिना 1 महिना त्यसरी बसिरहेको थिएँ नि त। अनि पहिला पहिला चाहिँ मैले अब आए पनि कुनै काम लिएर आउने गइहाल्ने गर्थेँ। तर अहिले चाहिँ यहाँ अब काठमाडौँमा के सुरु गरेको छु नि त मैले पनि, यसो सुरु नभनौँ होइन, सिक्ने केही अनुभव बटुल्नको लागि त्यही सानो केही कुराहरू गरिरहेको छु नि त। अनि यहाँ आइसकेपछि धेरै कुरा अनुभव भयो क्या, धेरै कुरा अनुभव भयो होइन। गाउँमा चाहिँ काठमाडौँ आइसकेपछि चाहिँ मलाई धेरै कुराहरू अनुभव भयो क्या। सबैभन्दा चाहिँ मान्छे एकदमै शरीरको रूपमा नजिक भए पनि भावनात्मक रूपमा चाहिँ एकदमै टाढा टाढा हुँदो रहेछ सहरको मान्छेहरू होइन। योपट्टिको घरको मान्छेले उतापट्टिको घरको मान्छेलाई खासै चिनजान त गर्ला, अब नजिकमा चिनजान त भइ नै हाल्छ, तर बोल्ने नबोल्ने रहेछन् क्या। त्यस्तो समाज भएको देश ठाउँ रहेछ क्या। भावना चाहिँ एकदमै शरीर नजिक भए पनि भावना चाहिँ एकदमै टाढो भएको ठाउँ रहेछ। मतलब यो सहर भनेको चाहिँ उतापट्टिको रुमको मान्छेले यतापट्टिको रुमको मान्छेलाई नचिन्दो रहेछ क्या, नचिन्दो रहेछ, त्यस्तो ठाउँ रहेछ क्या। तर गाउँ चाहिँ कस्तो खालको भने तपाईँको यहाँ एउटा घर छ, 1 किलोमिटर पर अर्को घर छ भने त्यो घरको एउटा मान्छे कुनै समस्या पऱ्यो भने त्यो मान्छेले नसोधी गएर त्यहाँ सहयोग गर्छ क्या। गाउँ भनेको चाहिँ त्यस्तो। यहाँ एउटा घर छ, 1 किलोमिटर टाढा छिमेकी घर छ भने त्यहाँ गएर पनि आफ्नो भावना साटासाट गर्छ होइन। त्यस्तो गाउँ चाहिँ। सहर त सहरमा अब लाखौँ लाख घर छ होइन। अब लाखौँ लाख घरमा अब कस्ता कस्ता मान्छेहरू बस्छन् भन्ने कुरा त अब मलाई थाहा भएन, तर मैले जानेको सहरलाई बुझेको चाहिँ त्यसरी बुझेँ क्या मैले। र अर्को कुरो चाहिँ कस्तो भने, अर्को कुरो चाहिँ अब यहाँ अब यो ट्राफिक जामहरू होइन अति भइदिने, ट्राफिक जामहरू अति भइदिने, अनि भिडभाड कोलाहलहरू पनि यति भइदिने होइन। मान्छे मान्छे आफ्नै तालमा कुदिरहने, कोही मान्छेहरू एकदमै अब पैसा धेरै हुने मान्छेहरू आफ्नै तालले आफ्नै स्टाइलले इन्जोय गर्ने होइन। कोही मान्छे अब सडकमा सुतिरहेछ, त्यो आफ्नै क्या, जस्तै गाउँमा कोही मान्छे आएर बाटोमा सुतिराख्यो भने हैन, गाउँमा कोही मान्छे अति नै गरिब मान्छे हैन, सडक अथवा बाटोमा बसिरहेछ अथवा सुतिरहेछ अथवा उसको सानो झुपडी घर छ भने त्यहाँको गाउँले मान्छेहरूले सहयोग गर्छ क्या, सक्ने जति सहयोग गर्छ, नभएको ठाउँमा त घरै बनाइदिन्छ क्या निशर्त भावले। अर्को कुरा भनेको त अब अरूको आश नगर्नु हैन, आफै दरिलो हुनु, अरूको आश नगर्नु। अरूले आफू हाम्रो प्रब्लम सुनाएर अरूले समाधान गरिदिँदैन क्या, त्यो समस्याको समाधान गर्ने हामी आफै हो। त्यसैले जो कोहीलाई पनि हैन, जो कोहीलाई पनि आफ्नो समस्याहरू सुनाएर फाइदा छैन क्या। जुनसुकै परिस्थिति अथवा जुनसुकै प्रब्लममा पनि त्यो प्रब्लम सल्भ गर्ने हामी खुद हो क्या, हाम्रो प्रब्लम सल्भ गर्ने हामी खुद हो। मान्छेलाई हाम्रो प्रब्लम सुनाउँदैमा सल्भ हुँदैन। र एउटा कुरा के म अरूको नै के भन्छु भने मान्छे आतिनु हुँदैन, मातिनु हुँदैन हैन, आफ्नो बेस्ट दिने हो, गर्छु भनेर अगाडि बढ्ने हो। सक्सेस भइन्छ it's okay, विफल भइन्छ it's okay, no problem हैन। मान्छे मरेर जाँदाखेरि के लान्छ र, के लान्छ? उसँग करोडौँ सम्पत्ति होला, उसँग करोडौँ करोड करोड सम्पत्ति होला हैन। मरेर जाँदाखेरि त्यो पैसा हैन मरेको बाकसमा लगेर स्वर्ग जान्छ त? त्यो अर्को जुनीले त्यो पैसाले पुग्छ त? नो, पुग्दैन। त्यसैले लास्टै सम्पत्तिको लोभ गरेर पनि फाइदा छैन क्या, किनकि मान्छे भनेको एक चोलाको मान्छे हो कि, एक चोला एक जुनीको मान्छे हो, मरेपछि फर्केर आउँदैन। अति पानी पर्यो गाइस होइन, म चाहिँ सामान्य पानीमा त मलाई चाहिँ रमाइलो लाग्थ्यो, तर यो चाहिँ अति ठुलै पर्यो गाइस। म चाहिँ अब मेरो भिडियो यहीँ इन्ड गर्छु होला। अन्तिममा चाहिँ भन्छु मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। अनि हामी एकअर्कामा कनेक्ट हुनुपर्छ होइन, तपाईँहरूको युट्युब छ भने एकअर्कामा कनेक्ट हुनुपर्छ, एकअर्कालाई सपोर्ट गर्नुपर्छ भन्न चाहन्छु। अनि हेर्न सक्नुहुन्छ यस्तो यस्तो पानी परिरहेको छ होइन, पुरै अब देखिरहेको छैन होला, यहाँ हेर्नुहोस् यस्तो ठुलो पानी पर्दैछ, यस्तो ठुलो पानी। मेरो ऊहरू पुरै भिज्यो यार, ला मेरो माइक भिज्यो त।